सरकारले सडक सुरक्षालाई अलिक बढी नै प्राथमिकतामा दिएको छ। जस्तै हामीले अहिले सडक सुरक्षामा अहिलेको बजेटको कार्यक्रमहरूमा राखेको यो सडक चौडाइ यसैको लागि राखेका थियौँ। अहिले धेरै 3000वटा पुल निर्माण गर्ने भनेर राखेको पनि यही सडक सुरक्षालाई नै मध्यनजर गरेर राखेको छ, कार्यक्रममै राखेको छ। अहिले रोड फर्निसिङ र पहिरो नियन्त्रणको लागि हामीले 27 अर्ब जस्तो बजेट राखेको थियौँ। देशभरिकै आइडेन्टिफाई भएको सबै पहिरो चाहिँ अब दिगो तरिकाले त्यसलाई मिटिगेट गर्ने भनेर हामीले बजेट व्यवस्थापन यही कुरालाई मध्यनजर गर्दै राखेको थियौँ। र अहिले जति पनि एक्सप्रेसवे हाइवेजहरू बनिरहेको छ त्यो एकदम असुरक्षित भएको कारणले गर्दा, दुर्घटना अति नै धेरै भएको कारणले गर्दा हामीले रोड सेफ्टीको लागि अहिले सबै नै राजमार्गमा अन्डरपास ओभरपासको प्रावधान राख्ने, अब उपरान्त बन्ने सबै नै, अब चाहे उत्तर दक्षिण होस् चाहे पूर्व पश्चिम होस्, सबै राजमार्गमा त्यो प्रावधान राख्नेछौँ। र पैसा अलिकति महँगो पर्छ तर जनताको सुरक्षा चाहिँ अलि बढी नै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। हामीले त्यही हिसाबले नै अहिलेको बजेट व्यवस्थापन गरेको छौँ।